हजुरको नाम के भन्नुभएको थियो? मैले बिर्सेँ अघि।
मेरो कमरा गिरी।
कमरा गिरी।
कमरा गिरी।
कति वर्ष हुनुभयो?
मैले 76मा लागेँ।
77 वर्षमा लाग्नुभयो।
हजुर, यो असारबाट।
हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा पहिला त अब हामी हुँ रुकुम बस्ने बेला छोराबाटी हामी चार भाइ हौँ।
हजुर।
बुवा त अब 40-45 वर्षमा काल भइथ्यो।
हजुर।
आमा हुनुहुन्थ्यो। अनि पछि चाहिँ नि अब चार भाइको विवाह भयो। पछि चाहिँ नि छुट्टै ब्याङ्क भयो, आफ्नो आफ्नो भागमा बस्यौँ। पछि छोराछोरी जन्मियो। छोराछोरी जन्मिसकेपछि पढाउने सराउने भन्ने बेला त्यही बेला मास्टरहरू पाइने थिए, स्कुल पनि थिएनन्। कान्छा भाइ सानै थिए, हामी दुई भाइ। हामी त अब सम्पत्ति मस्त पाले उही बेला एक भाइलाई चाहिँ नि हामीलाई बाख्रावाला लायो, एक भाइलाई चाहिँ नि गाईवाला लायो बुवाहरूले। कान्छो सानै थियो, साइलो चाहिँ अलि स्कुल जाने जाने 12-13 वर्ष भइरहेको थियो। उसलाई पछि चाहिँ नि हामीले अब बुवा परलोक भइसकेपछि फेरि चाहिँ नि बुवाको हातबाट त कसले हेर्ने, हामी त दुई भाइ त एक भाइ गाईवाला एक भाइलाई भैँसावालामा दरिदियौँ। पढाइ गर्ने हामीलाई टाइमै लागेन, उही बेला स्कुल पनि थिएनन्। नभएपछि साइला भाइलाई पढाउनु पऱ्यो भने हामी चारमला आमा मेरो हामी दुई भाइको सल्लाहले साइलालाई पढायौँ। पढेपछि साइलाले चाहिँ जागिरी खाने पनि भएपछि खदारको जागिरी खाए।
ए, अहिले कहाँ हुनुहुन्छ?
अहिले उहाँ काठमाडौँ। साइला काठमाडौँ छन्। मेरो माइलो भाइ छैन तल कोलपुर छ, म यहाँ छु। कान्छा र कान्छा उहीँ खलङ्गा रुकुम खलङ्गा छन्।
हजुर।
अब त सबै अलग अलग टाढा टाढा भयौँ भाइबट्टीहरू। र त्यही बेला जमानामा हामी त सानो 14-15-16 वर्ष उमेरमा त नेपालगञ्ज गएर नुन ल्याएर ज्यान यही हो। मैले 3 पटक नुन ल्यायो नेपालगञ्जबाट, नुन बोकेर रुकुम पुर्याउँ।
नेपालगञ्ज गएर नुन बोकेर आउने?
हजुर। नेपालगञ्ज नुन हामीले बाट्नु रासन खाने रासन दोहोरो लग्ने जाने आउने रासन बोकेर पनि हिँड्थ्यौँ। अनि फेरि फर्किने बेला रासन बाटो बाटो छोड्दै जान्थ्यौँ हामी नेपालगञ्ज। छोड्दै गएपछि उता उहाँ चाहिँ बनाउने सामान चाहिँ एक वर्षलाई खाने सामान जे जे बनाउनु पर्ने बनाई त्यहाँबाट बाटो लगाएपछि तिनी सामान राखेका ठाउँ ठाउँमा बासा बस्दै त्यो खाने हर्दै गरिन चाहिँ 22 दिनका चाहिँ हामी रुकुम घर पुग्थ्यौँ। ठ्याक्क 22 दिन लाग्थ्यो।
22 दिन लाग्थ्यो। त्यही नुनको लागि
भनेपछि त्यस्तरी दिन काटिया ज्यान भयो। दुःख भन्ने कति काटियो कति काटियो थाहै छैन।
एकचोटिमा कति बोक्नुहुन्थ्यो बुवा नुन?
मैले
सालको एक बार दुई बार हो।
16-17 वर्ष उमेरमा मैले चाहिँ 16 नम्बर बारी बोकेँ आउँ पत्याउनु होला। 16 नम्बर भारी बोकिन रुकुम पुर्या ज्यान हो यही हो।
ढाड सड्किन्थेन?
ढाड त अझै सट्किन लाग्यो बुढी बेला। उही बेला त ढाड सट्किने केही थाहा पाइने थियो
अब त बड्डो भएर सड्किन्छ नि।
उही बेला त चाहिँ जवानी उमेर थियो, त्यो दुख्ने दाग्ने केही थाहा पाइने थियो। यहाँनिर अब 20 वर्ष उमेरमा त जवानी पनि भइयो, तागत पनि बढिया छैन त्यो। त्यही बेला दुख्ने दाग्ने केही थाहा हुने त दुख्ने दाग्ने त अझ बुढिएपछि थाहा हुने, बुढिएपछि जाग्न लाग्यो। उही बेला उच्चा ढुङ्गा, उही बेला उच्चा भारी, उही बेला बोक्या भारी सबै चाहिने अहिले जाग्न चाहिँ बुढिए बेला।
जमाना पहिलाका ठिक लाग्ने कि अहिलेका लाग्ने बुवा?
जमाना पहिलाको दुखरी जमाना हजुर। हाम्रा पालामा अब हाम्रा पालामा त त्यति चाहिँ नि हाम्रै घर चाहिँ नि 2 हल गोरु थिए, 10-12 गाई थिए, 25-30 वटा बाख्रा पाले चाहिँ हामी एक भाइ ग्वाला गाईवाला, एक भाइ बाख्रावाला जाए कारण त्यो हो। आमा बुवाले चाहिँ ग्वाला पछि लगाइदिए, घर धान्ने मान्छे नभएन, हामीलाई पढाउने टाइमै लागेन, स्कुल पनि थिएन त्यतिखेर।
पढ्नेको चासो पनि थिएन हाम्रो पालामा, त्यस्तो जमाना थियो उही बेला। अब त यो स्कुल बन्न लाग्यो त चाहिँ पढाउन लाग्यो त अब अहिले केही 25-30 वर्ष भयो हुनन्। अब यो स्कुल बनिया पनि पढ्ने पढाउने सिस्टम चल्या त्यही बेलाबाट हो।
अहिले त हात हातमा मोबाइल छन्, घर घरमा टिभी छन् होइन? त्यति बेला त बत्ती पनि थिएन है।
अब त क्या न त्यो सालगाडी, अरे सालगाडी गइने चाहिँ सल्लो ढाली त्यो झर्को निकाली झर्को ल्याइन बालिन त हामीले त्यो क ख आ परे जाने यही हो, झर्को बालिकन।
झर्को त एकैछिन हुन्थ्यो होला त हातमा।
त्यो हातमा होइन भुइँ त्यो बसाल्ने, त्यो सकिना थप्ने चिरिया झर्को त्यो थप्दै उयो लगाउनु, त्यसले अलिअलि पढ्दै गर्थ्यौँ हामीहरूले अ आ क ख यताउता। त्यही बेला कता कता कहीँ कहीँ मट्टितेल कहीँ पाइन्थ्यो, मट्टितेल ल्याएर सामग्री ल्याइनु त मट्टितेल बाल्थ्यो अरे, टुप्की बुन्थ्यो त्यही बेला। न त्यो अरू चिज उज्यालो भन्ने कुरा भयो कि झर्को बाल्ने कि त्यो मट्टितेलको टुप्की हो बाल्ने, त्योभन्दा विकल्प उज्यालो भन्ने केही पाइँदैन थियो। अब अहिले हेर्नुहोस् यस्ता यस्ता कारखाना आयो, बिजुली आया, क्या आया क्या आया, झेलमतोर जता जाऊ साँझ झेलमतोर बिहान झेलमतोर, सबै रमाइलो भयो त। अब त सुख सुविधा त कति भयो भन्ने कुरा थाहै छैन।
आजकल जन्मिने मान्छेहरू चाहिँ भाग्यमानी हुन्छन् त।
भाग्यमानी हजुर। अब चाहिँ आजभोलि जरुरी मान्छे त भाग्यमानी हुन्।
हजुर।
अनि केही वर्ष दुखारी पनि हुन्छन्। यो त हजुरको चाहिँ कलियुग आउनु लागेको छ नि। पहिला हाम्रा पालामा सत्ययुग थियो, अब कलियुग आउनु लाग्यो।
कलियुग आदमी थोरै अब कलिकाल
यो कलियुग असरा महिना यति यही खोलामा चाहिँ असरा महिना चाहिँ 2 गट्टे 3 गट्टे पानी बग्थ्यो पोहोर सालमा, पोहोर साल पनि।
हजारौँ
अहिले हेर्नुहोस् खोला जानुहोस् एउटा पानी थोप्लो कहाँभित्र हुन्छ खोलामा, बङ्क छ खोलो। यस्तो जमाना आउनु लाग्यो, के भन्ने हो यसलाई? अनिकाल भन्ने हो, सुविधा भन्ने हो, के भन्ने हो? सुविधा भन्ने हो। यो त बुग्लो सुविधा हुन लाग्यो, बिना रसौ।
अनि यस्तो भन्थ्यो त बुवा, जस्तो पानीको त पहिला दुःख थियो, अहिले घरमा धारा छन्, पहिला कहाँ कहाँ पानी बोक्न जानु पर्थ्यो, अहिले त घरमा धारा छन्, घरमा पनि होइन घरभित्र धारा छन् भन्छ नि त, सुविधा त छ भन्छ नि त फेरि।
धार त अब त घरभित्र आइयो त अन्त, घर आएर घरभित्र आएन नि, आइयो अरे।
आइए।
भित्र भात खान बसिया त पन्थीहरूलाई भात धार पानी सारी नै खाने भयो। अब कति सुविधा भयो पानीको त।
पहिला दुःख थियो पानीको पनि,
पानी दुःख हुन्छ। हाम्रा घर हामी त 10-12 जना जान्थ्यो त्यतिखेर, सबै साथ छ बेला, साथमा हुने बेला। अब कोही अबर छ त पाहुना बसी राति आयो भने गाग्नु पानी छैन, फेरि डुवा बोक्ने चाहिँ पन्यार चाहिँ 1 घन्टा लाग्थ्यो पन्यार पुग्ने,
पानी ल्याउन 1 घन्टा लाग्ने।
पानी ल्याउन गई धारामा पानी भरि आउँदै ठ्याक्कै 1 घन्टा ठ्याम्मै लाग्थ्यो हामीलाई घर पुग्ने। त्यति टाढामा ल्याउँथ्यौँ हामीले पानी गाग्रोमा भरिकन। अब अहिले घरभित्र आइयो त पानी त सुविधा त्यसै भइगयो अरे। त्यसै दुःख हटाइजान अहिले त आफ्नै घर आफ्नै पालामा आफूसँग सँगै चाहिँ सुकर दिन आइयो। भित्र पानी लाग्यो भने भात खान बस्यो, पानी लाग्यो भने बाहिर धारामा पानी सारी नै खाने आइयो। अहिले त घर त आयो पानी त आउनु त घरभित्रै पनि आइयो त्यो त।
कस्तो लाग्छ यो सम्झिँदा, जस्तो कति खुसी लाग्छ?
जमाना धेरै सुखारी जमाना आयो हजुरको। अब टेक्ने देखिने कहाँसम्म टेक्ने हो थाहा छैन, तर जमाना भन्ने अहिले चाहिँ एकदम सुविधा जमाना आयो। आउनु त लेखापढी गर्नलाई केटाकेटीलाई पनि गाडी चाहिँ घरै त्यही आउनु लाग्यो। हामीलाई झोला बोकी हरिनु जाने पढ्न जानु पर्थ्यो स्कुल टाढा उयो ल पहिला। अब अहिले त घर चाहिँ गाडी ल्याइनु लाग्यो छ छ विद्यार्थीहरूलाई कति सुविधा भयो, हर्नै पर्दैन।
अहिले त छोराछोरीलाई मेरो बाबा खाना खाइसियो भन्छन्, पहिला पहिला कस्तो गर्थे अरे
अब अहिले चाहिँ त्यो पहिला खुवाइ हामीले खाए जस्तो अब यिनीहरूले केटाकेटी खाने हेर्नुहोस्।
भन्नाले कस्तो कस्तो भन्न खोज्नुभयो?
हाम्रो आमा बाबुले के गर्नुहुन्थ्यो, दुना बसेर हामीलाई कहिले छोड्दैन थिए। नुन घिउका बगास बोकिन नेपालगञ्ज लगाए जाने यही हो
बेच्न।
बेच्न। 1400 1500 रुपियाँ दिन्थ्यो एक बगास घिउको पैसा उयो बेला नेपालगञ्ज लैसकेपछि।
त्यो 1400 रुपियाँले घर आउने बेला के ल्याउनु त्यो भारी उब्रिने पनि अझ पैसा उब्रिन्थे। सबै सामान एक वर्ष खाने चिज ल्याइकन मरमसला कपडा लत्तो के के ल्याउनु पर्ने त्यो सबै ल्याइदिनु पनि अझ पैसा उब्रिने घर आउँथे त्यो जमानामा। भने अहिले त एक बार यो त बाक्सनाले यो त खोज्ने यो कहाँबाट आउँछन् बाक्सनु। अब त दुनियाँ दुध बेच्नु भइसक्यो, दुध बेच्न आइए त्यो करेमा दुध लाउने मही पार्ने त जमानै गइसक्यो अहिले त।
पहिलाभन्दा आजकल आफ्ना छोराछोरीलाई अथवा सन्तानलाई बुवा आमाले बढी माया गरे जस्तो लाग्छ हजुरलाई?
भन्नेले हाम्रा त पालामा चाहिँ त्यो घिउ कहिले खाली हुन्थ्यो, दुध कहिले खाली हुन्थ्यो। पहिला दुध हाल्या, त्यसमा त चाहिँ पिठो हाल्या, त्यो दुधमा लिटो पकाइन चाहिँ खाना खुवायो भने हामीलाई खा जाने हो। हामीले पनि मेरो छोराछोरीले पनि त्यही गरे मैले लिटो पकाइ खुवाए ज्यानो। अब त के खुवाउँछु त्यहाँ त लिटो खुवाउने त त्यो थाहै छैन अब यहाँ केटाकेटीलाई।
ए भन्न खोजेको चाहिँ माया हामीले पनि गर्थ्यौँ, तर अहिले नाटक गर्छन् भन्न खोज्नु भयो, बढी देखावटी गर्छन् भन्न खोज्नु भयो कस्तो?
देखावटी भयो त त्यो लिटो पकाइ खुवाउने त्यो खुवाउने त सिस्टमै गयो त कता अहिले त छोराछोरीलाई किनेर जम्मै किनेर।
किनेर खुवाउनुहुन्छ त किनेर।
अब पैसा बाक्लो हो कि जमाना बदलिएर हो कि क्या हो क्या हो बुझ्नै सकिने भयो अहिले त।
तपाईँको नजिकको मेला कहाँ लाग्थ्यो त्यति बेला?
हामीहरू नजिकको मेला हाम्रा घरतिर चाहिँ पाँच पुनी पाँच पुनी भन्थे, चैते दसैँमा लाग्थ्यो।
पाँच पूर्णिमा लाग्ने मेला, चैत दसैँमा लाग्ने।
हजुर,
हजुर
चैते दसैँका मेलामा पाँच पुनी लाग्थ्यो, घर थोरै घरतिर थोरै माथितिर लाग्छ।
हजुर।
अब त त्यहाँ पनि स्कुल लाग्यो, मेला लाग्ने ठाउँमा त स्कुल बनाएर छैन मेला लाग्ने ठाउँ पनि उठिहाल्यो।
त्यति बेला जस्तो मैले धेरै सुनेको बुवा, अब म त तपाईँको उमेरले अब तपाईँको नाति समानको उमेरको मान्छे, त्यति बेलामा मेला गएर मतलब आजकल अब फोनमा फेसबुकमा मोबाइलमा ल पर्छ, त्यति बेला मेला गएर हेरेर ल्याउँथे होइन। त्यति बेला चाहिँ कति पैसा जस्तो 5 रुपियाँ लग्यो भने घरभरिका जहानलाई ल्याउन पुग्थ्यो भन्थे।
पुग्थ्यो पुग्थ्यो। म एकपटक साथीहरू जान लागेँ नाथीगारा मेला भन्ने गाराबारी पर्न गाडी शनिबारी वारेटे पर्छ त्यो मेला लाग्छ। त्यहाँ जाने बेला उही बेला कम्पनी रुपियाँ थिए, यो नोट थिएन, नोटको चालु।
हजुर।
कम्पनी खापे रुपियाँ तिनी 500 रुपियाँ तिनी त्यो डलर थियो रुपियाँ बेला चालु। मैले 8 आना चोरिन ल्याउँ घरबाट मेला जाने बेला 50 पैसा 1 रुपियाँ 1 रुपियाँ त्यो डलर चोरिन लगाउँ
8 आना भनेको 50 पैसा। हजुर। मेला जाँदा 1 रुपियाँ चोरेर लैजानु भयो
मेला जाँदाखेरि 1 रुपियाँ चोर लग्यो। 8 आना 12वटा कोसा केरा यति लामा भात गरे कोसा 12 कोसा आइए 8 आनाले।
आइए।
8 आना पैसा त उभिएर ल्याउने उयो गरेर त्यो ढाँट्या भने त्यस्तो जमाना थियो त्यही बेला। हेर्नुहोस्
आजकल कति पर्छ केरालाई?
आज त कुरो
अहिले तपाईँलाई उति पर्छ 140 रुपियाँ दर्जन 12वटा कोसालाई 140
240 रुपियाँ पर्छ बुवा।
240 अहिले बजारमा। उही बेला 8 आनाले 12वटा कोसा मिल्ने मैले घर जानलाई ल्याइदिएँ, 8 आना पैसा त्यही पनि बचेको थिएँ। कोही बेला कम्पनी रुपियाँ चलन थियो अब सिस्टम, यो नोट थिएन चाहिँ त्यो बेला नोट काटिएको थिएन,
कम्पनीको जमानामा।
त्यस्ता जमाना थिए। अहिले त यो कुरा गरे नपत्याउने जस्तो जमाना आयो तपाईँको। ए बेस्वर हरियाबाट के भन्छ के भन्छ भन्ने जस्तो जमाना आयो, क्या कुरा गर्नु फेरि।
होइन यस्तो भन्छ नि बुवा, जस्तो म तपाईँ जस्तै बुढा मान्छेहरू बुवाहरूसँग अलि उमेर ढल्केका, पाको उमेरका, केही बुझेका, अनुभवले खारिएका मान्छेहरूसँग धेरैचोटि यस्तै गरी कुरा गरिरहन्छु। मलाई यस्तो कुरा गर्न रमाइलो पनि लाग्छ।
हजुर, अब अहिले तपाईँको 20-22 वर्ष नहुने केटीको बिहा नहुने भयो जमानाले गर्दा, यो सिस्टमले गर्दा। मलाई आमाले 15 वर्ष बिहा गरिदिएन, पत्याउनु होला, 15 वर्ष विवाह भयो मेरो।
तपाईँको 15 वर्ष हुँदा त अनि हजुरको श्रीमती कति वर्षकी हुनुहुन्थ्यो?
7 महिनाले ऊ कान्छी हो, 7 महिनाले म जेठो। साल फरक छ, अघिल्लो पछिल्लो साल बदलियो। ऊ पछिल्लो सालकी पऱ्यो, म अघिल्लो सालको परेको छु।
अनि सन्तान तपाईँको बच्चा बच्ची चाहिँ?
बच्चा बच्चा मेरो 15 वर्षमा विवाह भयो, 20 वर्षमा 21 वर्षमा मेरो चाहिँ बच्चा जन्मियो।
ए
21 वर्ष पुग्नेवाला। भेट हुन दिएन नि।
5.5 वर्षका। हजुर।
त्यो जुन भेट हुनु भोलि भेट हुने जमाना थिएन। बिहा त असहज अप्ठ्यारो भएन, विवाह त भयो कामकाजको।
बिहा गरेर घर लग्नु भएन?
घर लग्यौँ त दुईजना सम्पर्क भएन, हुन दिएन आमाबाबुले।
किन?
त्यो जमानै यस्तै थियो त, आङको कर्म नहुने चाहिँ भेट काट्न पार्ने केटीको त्यस्तो जमाना थियो।
ए
जब आङको कर्म खोल्यो भने बल्ल भेट गराउने, उही बेला त्यस्तो जमाना थियो। अब अहिले त हेर्नुहोस् के जमाना आयो, के जमाना आयो। अब अहिले त केटाकेटी चाहिँ आफै चाहिँ के फोनबाटै त्यो मोबाइलबाटै थियो नि, पहिले गइन्छ मोबाइलबाट आइन्छ, मोबाइलबाट गइजान्छन्, यस्तो जमाना आयो। हाम्रा गाउँ एउटा दमाई भन्ने थियो। दमाईको हिट्टफुट्ट अग्लो तारबाको सब्रिया ठौरियो छोराभन्दा अझ सब्रिया प्याल प्याल तनियो थियो, जवानी तनिरी। त्यो एउटी केटी चाहिँ चौर जातिकी बाहुनी छोरी, उपाध्याय बाहुनी छोरी, तिनी साथी एउटै स्कुलमा पढ्ने रहेछन्, कलङ्गा पढ्थे। पढ्दा पढ्दा तिनीहरू लभ परेछ। अब त लभ भन्नु लाग्यो, उही बेला त मायाप्रति तिनीहरू गाँस कुराकानी भए, त्यो जातपातको उनलाई मतलब भएन। अब हामी घर जाउँ गरौँ त भन्ने तिनीहरू दुई छोरीको सल्लाह भएछ। भएपछि त्यसले त्यो केटीलाई भगाइन ल्याइहाल्यो दमाईले घर। जात त दमाई हो त्यो, त्यो केटीलाई दमाई हो भने उसलाई ख्याल पनि भएन। केटीलाई सब्रिया थियो अरे, सब्रिया देखे मायाप्रति ल्याए आइए।
अहिले जातपातको के मतलब भयो भने अहिले सबै दिमाग देखियो नि।
आइसकेपछि घरले ओहो म त दमाकै पहिला आएछु, यहाँ त दमा छोरा छन्, बर्बाद भयो काम नासियो भनिसके 3 रात पुग्न आँट्ने त्यो राति तापको भागिन घर फसिएछ। त्यो दमाई खोज्न आउने कुरा भएन के अरे। त्यस्तो हुन्थ्यो। मान्छे त लाग्यो भनेपछि नाम्रा मनले मान्छे त लगाएन, तिनी गइए त गइए गइए केही पनि भएन।
गए दोहोरी गाउनै परेन।
तर केटाले मन लाग्छ अथवा केटीले मन लागेन भने त्यसलाई जबरजस्ती पनि कानमा हालेर पनि बोकिनु पनि लगिन जाने भएर विवाह गर्थे।
कानुन लाग्थेन त्यति बेला?
कानुन सानुन केही थिएन। त्यो किन लगी के गरी भन्ने त्यो जमाना थिएन त्यही बेला। जबरजस्ती कानामा लगिन विवाह गरेन भने घर छोराछोरी नाति नाति देखिया छन्, देखिन अझ उसै छन् तिनी होतुरी लगे केटी, जबरजस्ती लगे केटी। त्यो जब बिहा गर्ने भने मरिको बड्डो बढी अझ उसै छिन्, कानामा लगे केटी।
हजुरको बिहे चाहिँ कसरी भयो?
हजुर
तपाईँको बिहे चाहिँ तपाईँले मन पराएर भयो कि तपाईँले भगाएर ल्याउनु भयो कि घरकाले गरिदिनु भयो?
होइन, मेरो त आमा बुवाले गरिदिनु भयो।
त्यो बिहे गर्ने बेला त्यति बेला आजकल त रहर गर्छन् नि त, त्यति बेला रहर लाग्थ्यो बिहे गर्नु?
अर्थात् बुद्धि के किन बिहा गर्न लाग्यो भने आफै अचम्म लाग्थ्यो अरे। उही बेला त बाहुन जस्तो बिहा छैन, सोह्र बट्टी सेता सोह्र बट्टी लागिन छैन, पक्रो सक्रो बाँधिन दुला बनाउँथे हाम्रो आमा बुवाले कपालमा। त्यो हजुर जस्तो विवाह होइन, उही बेला त राम्रो बाजा बजे त लगाउने चाहिँ बिहा भया हो मेरो विवाह।
पहिला पहिला सम्पत्ति भने गाई बस्तु जग्गा जमिन भन्थे, अहिले त मोबाइल टिभी है बुवा।
त्यही हो। अहिले पनि बुझ्नेले त हजुरको जग्गा जमिन भने जग्गा जमिन हो, जति कुरा लाए पनि जग्गा जमिन भने थाँत्यो हो, त्यो कहीँ जान्न, घट्दैन उड्दैन। जसको नाउँमा छ छँदैछ ती बाँधेर भराए पनि एक दिन टका 6 नातिले पनि कमाइन खान्छन्,
त्यति बेला बिहामा जुठो खुवाउने चलन हुन्थ्यो।
जुरो खुवाउँथे।
कति दिनुभयो हजुरले जुठो खुवाएर?
हजुर
कति दिनुभएको थियो हजुरले जुठो खुवाएर, याद गर्नुभएको छ?
म त्यति ख्याल पान्न।
अहिले त जुत्ता उगाउँदा 1 लाख माग्छन्, जुठो खुवाउँदा 50,000 माग्छन्।
ऊ बेला त 2-4 रुपियाँ त चार बढीमा 5 रुपियाँ जति दियो, त्यहाँभन्दा बढी दिइएन जुटो हुने बेला। उही बेला कम्पनी बिहा सिस्टम थियो के अरे, तिन नोट सोट केही थिएन उही बेला हाम्रो पालामा त।
डलर
त्यो 4-5 रुपियाँ दिया भन्ने मान्छु मैले। तर बाटाघाटा चाहिँ स्थिति प्रगति भन्ने हो भने हाम्रो रुकुम बराबर यो अन्त कहीँ देख्दैन म राम्रो।
राम्रो।
जता जतामा चाहिँ बाटा चाहिँ कालोपट्टि लाइन चाहिँ पिच गरिसकेका छन्, फाल्टु बाटो कहीँ छैन। पुल नभए यस्तै खोलामा चाहिँ 3-4 वटा पुल जोड दिएका छन्। पुल नचल्ने अप्ठ्यारो पर्ने खोला केटाकेटी अप्ठ्यारो पर्नु पनि छैन, घसा दौराला जाने अप्ठ्यारो पर्नु पनि छैन। ठाउँ ठाउँ खोला खोलामा पुल हालिदिएका छन्। यहाँनिर अहिलेसम्म सुविधा त केही छैन। रुकुममा धेरै प्रगति छ हाम्रो यहाँका यो दाङ जिल्लाभन्दा।
दाङ किन झर्नु भयो हजुरहरू?
दाङ झर्ना कारण के भयो मलाई भनेपछि म गाउँदेखि अलिक अलिक तल पुछारमा थिएँ, अलि छेउमा। यो त म गाउँ परेँ, ठुलो गाउँ, योभन्दा पुछारमा म परेँ। भनेपछि हाम्रो चाहिँ त्यहाँ पानी चार्नै पर्ने बाध्यताले
खेतबारीमा
खेतबारीमा गाउँमा पानी नचार्ने गाउँ नै पानी चार्ने बेला 3 जना मान्छे लाग्थ्यो मलाई।
पानी चार्न
एउटा चार्ने हो यो, एउटा बिच अन्तर्गाउँमा बस्ने, एउटा बाँझ कुलो फर्काउने ठाउँमा बस्ने, 3वटा मान्छे लाग्ने भयो एक दिन पानी चार्नमा। मेरो 4 दिन 5 दिन लाग्थ्यो पानी चार्ने। कोही हानाहान हुने हो, कोही बनासुनी हुने हो कि पानी चार्ने टाइम आयो भने मुटु हिँड्नु गर्न लाइन्थ्यो मेरो। कोही हान्नुहुन्छ अब भन्ने भन्थेँ मैले। सबभन्दा मुख्य कुरा म दाङ झर्ना कारण त्यही पानीका टिम्कीले झरे म। नदीमा ऋण लागेको थिएन, दान लागेको थिएन, कोही साउले भनेको थिएन, कोही हप्काएको थिएन, केही थिएन।
कति सालमा आउनुभयो?
मलाई अहिले भइहाल्छ 18-19 वर्ष भयो यहाँ आए।
त्यो द्वन्द्व माओवादी सेनाको सकिएपछि नि रुकुम खारा त खतरा ठाउँ हो।
सकिएपछि हो। ए उहाँ त सब सर्वनाश बनाइदिए।
जस्तो खतरा त कोही पनि होइन।
म हुइन्छ नै हो त्यो यहाँ त,
म त खतरा ठाउँ हो नि।
त्यो माओवादी चल्ने म रुकुम नै हो। त्यही बेला माओवादी घर घर जान्थ्यो राति, साई साना हुन्थ्यो पारी बोरामा बस्याउ। अब माओवादी घर घर डुल्दाखेरि चाहिँ माओवादीले भेटा त ऊ त्यहाँ घर जानु सकियो। माओवादी त भाइजान्थ्यो, उनी बाठा हुन् चलाके उनी के अरे उनी मर्दैन थिए, मर्ने उयो घर जानु मर्थ्यो। त्यस्तो जमाना थियो। तर हाम्रा त्यहाँ सेना डुल्ने सेनाहरू चाहिँ त्यहाँ गाउँमा घुम्ने भए हाम्रो गाउँमा चाहिँ केही पनि भएन।
ए खाना खुवाउनु पर्थ्यो, बन्दुक देखाएर भात खुवा भन्थे भन्छ न, के हो खास कुरो?
त्यस्तो त मलाई थाहा भएन, तर माओवादी हाम्रो घर एक रात आएका हुन्। राति आए 11 बजे 1 बजे। त्यो पनि घर मान्छे हाम्रै गाउँको मान्छे एउटा माओवादीमा लागेको थियो, त्यसले ल्यायो मेरा घर। त्यहाँ छेउमा छ त्यहाँ माओवादी त्यहाँ साई सानो पुग्दैन। ती जमाना त्यही गाउँकै मान्छेले ल्यायो मेरा घर त, चिनिया मान्छेले। त्यो माओवादीमा गएको थियो। त्यो राति बुवा हामी त खाना आयौँ, हामीलाई 2 घन्टा मात्रै बाइदिनु, हामी त सधैँ आफै उठिन गइन्छ मनलाई। अब नदी कर लगाइयो, आटोपाटो दियौँ, आफै बनाइ खायो, बाहिर सुते। बिहान बेलुका 3 बजेको थियो, उठिन भइयो।
त्यति बेला माओवादी भनेपछि डर लाग्थ्यो कि साई सेना भनेपछि डर लाग्थ्यो?
साइसेना त हामीहरू होइन गाउँ तिनीहरू घरि जाने डुल्ने भने साइसेना डर केही लाग्दैन, माओवादी डर लाग्थ्यो त्यही बेला।
रुकुमका मान्छेले त माओवादी भनेका हाम्रै लागि लडेका हुन्, हाम्रै के अरे देशको अवस्था व्यवस्था परिवर्तनको लागि लडेका हुन् भनेर हाम्रै त आफ्नै दाजुभाइ जस्तो मान्छे भन्थ्यो नि त सर, के हो कसो?
त्यो कोही कोहीले भने हुन् नभन्ने कुरा किन भने भन्ने कुरा पनि भएन। तर हाम्रो गाउँमा माओवादीले असर पार्नन्।
ए
डुल्न त राति तिनीहरू घुम्यो, नाचगान पनि निकाले राति माओवादीले, ठाउँ ठाउँ वरा वरामा जाने घर घर नाच्या हुन्, गाना गाया हुन्। तर त्यस्तो नोक्सानी हाम्रो गाउँ त गर्नन्।
तपाईँले कहिले आफ्नो उमेरमा गीत गाउने नाच्ने गाउने गर्नु भएन?
मैले गर्नु हजुर।
रहरै लागेन?
नै नाच्ने
त्यो छोटी पनि मसित आएन, त्यो गीत गाउने दोहोरी गाउने भने त्यो पनि मलाई थाहा भएन, त्यो मेरो बानी नै थिएन।
छोटी पनि बस्यो, छोटी पनि बस्यो,
मान्छेको अम्मल हुन्छ नि, अम्मल नसा,
नसा हुन्छ त्यो नसा म माथि परेन।
के नसा थियो हजुरको जवानीमा?
जवानीमा त केही थिएन रहेछ। अब त 600 जन्मिसके त अब मेरो दुःख दिन गयो भन्ने लाग्थ्यो। रक्सी पनि दिन गाउँथेँ मैले। रक्सी तपाईँ दुईवटा आउनु, तपाईँलाई बेसी जति खानु खुवाउने हो रक्सी, पैसा एक रुपियाँ लाउने होइन। बाटोमा मान्छे यसले हाल्छ भने टापसी गयो भने त्यो ए फोट्या ठाइन बाजो भन्ने मान्छे ती बसिन चाहिँ रक्सी खाँदै उसलाई उठिहाल्यो त अब घर जान्थेँ म।
पैसा तिराइदिने,
पैसा त जति आफू तिर्ने हो फेरि।
पैसा त अब त्यो त हो।
आफूले तिर्ने।
त्यो बानी भने थियो मेरो।
अहिले पनि चिया पैसा आफै तिर्नुहुन्छ है?
चियाको त तिर्ने कुरै भएन।
अहिले पनि यसो टिममा बस्यो भने साथी
म यो दुईजना मान्छे रक्सी खान्छु भने संसारलाई चिनेको भने त्यसलाई पनि रक्सी पनि म खुवाइदिन्छु, पैसा म आफै तिर्छु, त्यो डर न।
अहिले छोड्नु भयो रक्सी?
रक्सी मैले 21 वर्ष भयो अहिले।
ए,
रक्सी खानु।
म जाँड रक्सी माछा मासु यिनी 400 एकैछिन छोड्या, एकैचोटि छोड्या एक लगत नखाए अहिले 21 वर्ष भयो होला, पत्याउनु चाहिँ हुन्न। हाम्रा गाउँमा मोटा खाता हृष्टपुष्ट मान्छे चाहिँ धेरै मरे रक्सीले। त्यही बेला त यो घरपालो यो चिनी सिनी पानी रक्सी पार्ने सिस्टम थिएन। उही बेला त धर्नाली मौवा थियो, उही बेला रक्सी मौवा थियो धर्नालीको ठेक्का। त्यही धर्नाली ठेक्का चाहिँ जर्किन बोकिन गाउँ गाउँ चाहिँ वडा वडामा चाहिँ पुर्याउँथे मान्छेले, त्यो रक्सी चालु थियो। अब त के चिनीको के के चाहिँ गुरो के के पार्छन्, अब आउँदैन रक्सी त अहिले रक्सी पार्ने मान्छेले।
पहिला पहिला तपाईँहरूले समय बिताउनलाई के गर्नुहुन्थ्यो? अहिले मोबाइल हेर्छन् मान्छेहरूले, अहिले पार्कतिर घुम्न जान्छन्, अहिले मन्दिरतिर घुम्न जान्छन्,
हामी हाम्रा पालामा खै गएनौँ हजुर, मन्दिर पनि गएनौँ, त्यो मोबाइल पनि थिएन हाम्रो पास, उही बेला यो चालु नै थिएन।
किन बुवा?
अब तपाईँको यो मोबाइल चालु भए त अहिले 4-5 वर्ष त भयो, त्योभन्दा अगाडि त थिएन नि। फेरि यो तपाईँलाई थाहै छ।
त्यति बेला समय कसरी बिताउनुहुन्थ्यो बुवा?
दिनपछि भने बिताउने, यता गइदिने, यदि घर पछि धौधौ कताबाट घरी आएर त्यो घरी हेर्ने भयो।
नै टाइम पास गर्ने भन्ने हुन्छ नि। अहिले त खाली भएर तनाव हुन्छ नि त मान्छेहरू, मोबाइल नभए त मान्छे बोलाउँथ्यो होला, अहिले मोबाइलले सन्त्या छ। त्यति बेला के गर्ने हुन्थ्यो हजुरहरूले?
मेरो हातमा मोबाइल त अझ अहिले पनि छ, तर मोबाइल हेर्दैन म।
रहर लाग्दैन बुवा?
म घरी हेर्छु, यही घरले हर्ने, यही घरले कतिखेर कहाँ जाने कतिखेर कहाँ जाने, त्यो घरीको हिसाबले हर्ने म। त्यो मोबाइल सर के हेर्दैन, गोजन मोबाइल त छ, मलाई मोबाइलको मतलब भन्न।
अहिले पनि घाँसपात गर्नुहुन्छ?
घाँसपात अब त छोरा बुहारी भइयो हजुरको, घाँसपात गर्ने, डिँगा बाजा पाल्ने सबै छोरा बुहारीले गर्छन्।
अहिले पाल्नु भएको छ अहिले डेङ्गा बागा?
छन् अब बाख्रा साख्रा पाले आफ्नो बुहारीहरूले। हामी बुढाबुढी त अलग्गै बस्ने हो, केही गर्दैनौँ हामी घाँसपात केही गर्दैनौँ, दिए खाने नदिए चोचिने। जो गर्नु पहिले गरियो, अब त हग्ने गरिन्न केही काम।
नै भन्छन् नि बुवा, जति उमेर ढल्किँदै गयो त्यति धेरै जोस जाँगर हराउँदै आउँछ
न हराउँदै त आयो हजुरको, त्यही त काम गर्नु छोरे मैले।
हो। फेरि कतिपयले के भन्छन् नि बुवा, मन मात्रै के अरे ज्यान मात्रै बुढो भए हो, मन बुढो भए छैन भन्छन्। फेरि
हो त्यो त हो, मन त कहाँ बुढो हुन्छ त, मन बुढो त हुन्न, ज्यान मात्रै बुढिन्छ, तागत लाग्दैन, हिम्मत चल्दैन। यो झन् 20-25 वर्ष उमेरमा त कोहीले जेसै नै तपाईँलाई अहिले लागेको गइन, अहिले तिमीलाई क्या भयो त अलि के जिङ गर्न लाग्यो भने आफ्ना काँडा जिरिङ गर्न लाग्यो नि त्यो उमेर त गयो।
यो उमेरमा के गर्न मन लाग्ने रहेछ, जाँगर केमा चाहिँ चल्ने रहेछ बुवा?
अब जाँगर केही चल्दैन बाबु। अब मन कस्तो सन्तोष भयो भने अब यो छोरा ठाउँमा छोरा, बुहारी ठाउँमा बुहारी, नाति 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 भइए मन ढुक्क छ।
मैले खोजेको सब पुगेको छ, भगवान्ले पुर्याइदिएको छन्। छ छोरी छ मेरो छोरीमा त पनि नाति नातिना चाहिँ जागिरी खाने भइया, छोरी या छोराछोरी
पनाती पनि देख्नुभयो?
पनाती पनि देखिनँ मैले।
ए कति राम्रो।
नातिना पनाती मेरो यत्र छन्, एकदम पनि स्कुल जाने भइहाल्छ, जान्छन् स्कुल। त्यति भए त पुगी त गएर आफूलाई, त्योभन्दा अरू के गर्नु छ?
हो,
नातिनी मात्रै पनाती चाहिँ स्कुल जाने देखियो भनेपछि त्योभन्दा अरू के देख्नु छ? अब त ढुक्क त भयो ज्यानलाई, अब त गर्नु केही छैन।
हरेक कुरामा सन्तोष हुनुहुन्छ। अब
सन्तोष हो हजुरमा, हजुरको आशीर्वाद भगवान् कृपाले गर्दा म सन्तोष हुँ, असन्तोष भन्ने मलाई केही छैन। अब हाम्रै छोरा नाति पनातीहरूले पनि के गरेका छन्, यो फेसबुकमा देखाएको छन्, यो सबै हेरे आफ्नै मनले हेर्छ।
तिर आउनु होला।
त्यहाँबाट यो के उठपटङ गरी आउनु भन्ने मान्छु म त आफै आफ्नै नाति नातिनीलाई
टिकटक हेर्दाखेरि रमाइलो लाग्दैन?
टिकटक यहाँ हेर्नेवाला कोही कोही कुरा रमाइलो र कोही कोही त टिम्की पर्छ मलाई।
किन बुवा त्यस्तो?
त्यो उटपटाङ उटपटाङ गर्छ नि, त्यो उटपटाङ गरे मेरो चित्त बुझ्दैन क्या। अहिले चाहिने जति गरेपछि ठिक हुन्छ, अहिले अलग्दै गर्न लागेपछि अहिले नराम्रो लाग्दैन। कोही कोही पनि त टिकटकमा चाहिँ अलग्दो पनि गरेर देखिन्छ क्या, केही कोही अलि सानो कुरा।
त्यसो भए तपाईँले कहिलेकाहीँ टिकटक पनि हेर्नुहुन्छ?
कहिले कहिले हेर्छु
मोबाइलमा के हेर्न मनपर्छ हजुरलाई? भजन, दोहोरी, समाचार?
म दोहोरी भन्दा तिनी भजन सजन नराम्रो मान्छु।
तन्नेरी उमेरदेखि भजन मन पर्थ्यो कि अहिले बुढेसकाल भएदेखि अथवा यो उमेर पाको उमेर भएदेखि?
अब पाखो मेरोमा पहिला त त्यो भजन सजन के थाहा भयो र, बैशाखमा त त्यो भजन गाउँदैन थिएँ, के थाहा थिएन
उमेरमा त के अरे अघि हजुरले भने जस्तो कसैलाई टेर्नै मन लाग्थेन भन्ने त्यस्तो हुन्थ्यो?
हुन्थ्यो।
किन बुवा
खुनले गर्दा त होला, खुनभरि भइरहेको थियो अरे, डर कसैको लाग्दैन थियो, त्यसले मारेर मर्दो भन्ने पनि लाग्दैन थियो। आफ्नो जवानी उमेर छ भने जवानी उमेरमा त डर कसैको हुन्न नि।
आजकल डर लाग्छ?
अहिले डर लाग्छ, तर कोहीले धक्का गर्ने अब त भाग्ने ताप बस्ने भइयो। अब आफ्नो पावर छैन अरे, के गर्ने थिए गइने छुटाउने आफू ढल्ने हुँदैन।
पहिला झगडा गरेलाई समातेर छुट्याइदिनु त पिट्टापाट्टा पारेर
अब पहिला त के गरियो के गरियो,
के गर्नुभयो त्यस्तो रमाइलो घटना सुनाउनु?
अब पहिला त लर लागेको बेला चाहिँ गइन चाहिँ उला उताला उतै यताला हेरे पनि फालिया हो, नफाल्या त होइन। अब त कोहीले ढकेल्यो भने ढिकाउनु जाने म यो के जाने फाल्न, उनको त फाल्ने पनि टाइम आइसक्यो। अब
संसारमा खुसी के गर्दा मिल्ने रहेछ बुवा? मान्छेलाई सन्तोष केले चाहिँ सन्तोष हुने रहेछ? मान्छे तनाव हुन्छन्
सन्तोष विसन्तोष गराउने कुरामा यो आत्मा छ हजुर, सबै यहाँ आत्मा भगवान् यहीँ छन्। राम्रो बन्ने यहीँ छ, जाँदो बोल्ने यहीँ छ, सम्झाउने यहीँ छ, बुझाउने यहीँ छ, गर भन्ने यहीँ छ, नगर भन्ने यहीँ छ, सबै मनभित्र छन्।
मान्छेको मनभित्र।
भगवान् है आज पूजा लाउनुहुन्छ, यो मूल्य लाउँदा आज पूजा गरौँ भने भित्र आउँदा खबर भनी आएपछि हामीले आज पूजा लाउने हो। अब इष्टमित्र आयो भने चाहिँ यही मनले कसलाई कस्तो मान्ने कसलाई कस्तो मान्ने, यही मनले छुट्याउने यही हो, बुझाउने यही हो, सबै काम गर्ने आत्मभित्र यो 72 वटा बलाजी छन् यहाँभित्र मुटुमा मनमा। यिनी 72 वटाले झगडा उठायो भने त यहाँ त केही रहन्न, सबै भित्र बङ्गै हुन्छ। यिनलाई मिलाउन सक्नु पऱ्यो आफूले,
सन्तान मिलाउने कि मन मिलाउने?
मन मिलाउने। सन्तान मिलाउन सकेन, आफ्नो आफूले जन्मा छ त उहाँ दुई भाइले हानाहान गर्छन्, कसरी जुराउनु तिनलाई? बुझेन, बुझ्छन् भने बुझ्छ, बुझ्दैन भने जेख्ने गरेर भनिदियो, छोडिदिने भयो अरे। हो ठिक हो बुवाले भनेको कुरो भने उनले बुझ्दै सकियो, आनन्द भइयो। अब बुझ्दैन तैँले फालेको मैले परीक्षा भना गरेर त धौ सम्हाल्नु भएन, जैन मर पनि अब एउटा बस्यो सकियो काम।
मान्छेहरूले भगवान् आजकल मान्न थाले कि पहिला पनि मान्थे बुवा?
नै भगवान् त पहिले माथि हान्छ।
अहिले अब हामी जान्ने मान्छे छैन कि हाम्रो जति पछाडि जाने हुन्। अहिले मेरो छोरा पनि मानव एउटा कुरा उनी लेखापढी गरेर उनी चाहिँ मभन्दा बढी भइए, उनले देख्ने जति हामीले देखाएको छैनौँ। अब उनी कहाँ कहाँ डुल्छन्, कहाँ कहाँ घुम्छन्, के गर्छन्, अब उनको टक्करमा हामी पुग्न सक्दैनौँ। अब
तपाईँ कानुन ठुलो कि भगवान ठुलो?
भनेपछि कानुन ठुलो हजुर। भगवान् यहीँ आत्मभित्र छन्, यो कानुन लाउने यहीँ भित्रै मात्र हो अरे। तपाईँ जति पढ्नु भित्रै विद्या दिनु तपाईँलाई भित्रै मात्र हो। कसलाई के गर्नुपर्छ, अक्षर कसरी सिक्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने सिकाउने यहीँ भित्र मात्र हो। त्यो बाहिरले सिकाउने त हुन्न नि, आत्माले सिकाउँछ यो भित्र। तँले यसरी लेख्नुपर्छ, यसरी पढ्नुपर्छ, यसरी गर्नुपर्छ, यसलाई यसरी बोल्नुपर्छ, यसलाई यसरी बोल्नुपर्छ। भित्रबाट भनिदियो भने हजुरले मुखबाट बोल्ने त अरे। भित्रमा त हरिण आएर के भन्ने, लाटो कसरी बसिने, टट्ट बसिने त हो। सब सिकाउने, अराउने, बुझाउने सबै यहीँ भित्र छन्। 72वटा भला आदमी छन् यहाँ।
मन।
मनभित्र अराउने, सिकाउने, तँलाई कसलाई के भन्ने हो, कसलाई के गर्ने, के गर्नुभयो हुन्छ, के गरी हुन्छ, यो सबै धनी बनाउने, गरिब बनाउने सबै यहीँ भित्र छन्। रसिकाइन बनाउने, धङ्धकाउने पनि यहीँ भित्रै छ। रसिकाइन हान भन्ने मान्छे पनि यहीँ छ भित्रै। यहाँ कसै गरी भला आदमीहरू यिनलाई सबै चित्त बुझ्ने यी आफ्नै भित्र मनले हो। आफ्नो बिरानो चिन्ने इष्ट मित्र दाइ भाइ गाउँ घर यो राख्नुपर्छ, यो खानुपर्छ, यदि यसलाई गर्नुपर्छ, यसलाई यो बोल्नुपर्छ भने सबै बुझाउने चिताउने सबै यहीँ भित्र छन्।
मान्छेहरूले भन्छ नि बुवा रक्सी खा होइन, मान्छे त ठिक हो, यो रक्सीले बिगाएर यसलाई भन्छ नि, यो कुरा साँचो हो त?
त्यो कुरो साँचो त हो, त्यसमा पनि केही फरक छ हजुरको।
कसरी बुवा?
रसायन त्यसले पैन्टमा मुत्यो भने त्यहाँ रक्सी लगायो भन्ने हो। त्यसै बोल्यो भने त्यो त बोल्ने पनि बोल्यो, त्यो रक्सी त्यो कि लोट्थ्यो कि पैन्टमा मुत्थ्यो त्यसले, त्यहाँ रक्सी लगायो भने होस थाहै पाएन नि, थाहा नभए त त्यहाँ रक्सी लगायो भन्ने हो। थाहा पाएन हट्छ भने त्यो बोल्ने पनि बोल्या त हो त्यो। यसलाई यसरी बोलेर रक्सी हाल्ने भयो भने बोल्नुपर्छ भने भित्रबाट मनमा आयो त्यही बोल्छ, त्यही गर्छ त्यसले। खासी रक्सी त कि भत्तै ढल्छ, थाहै पान्न, पैन्टो मुती हगे मुत्या पनि थाहा हुन्न त्यसलाई।
कोही त जोसिन्छन् रक्सी खाएर, कोही सुत्छन्।
रक्सी जोसी लाटा छरियो मान्छे रक्सी सुत्छ, बाटो छरियो मान्छे रक्सी सोध्दैन हजुर। त्यो कि बोल्छ कि कोहीलाई हान्छ, त्यो बाटामा काम। झोसिलो मान्छे छ भनेपछि बराउलो मान्छे छ भने कि हान्ने हो कि डल्ने हो।
अब अन्तिममा हजुरलाई सोधेँ मैले, जमाना राजाको पालाको जमाना ठिक कि अहिले यो नेताको पालाको जमाना?
यहाँनिर राजाका पालाको जमाना थियो हजुर।
किन बुवा?
राजा पालामा कस्तो जमाना ठिक थियो भनेपछि उही बेला यिनी गाडी मोटर केही थिएन। हाम्रै वीरेन्द्र राजा पालाको कुरालाई अब यो धेरै अगाडिको कुरा हामी थाहा पनि पान्नौँ, वीरेन्द्रसम्मलाई थाहा पाइन्छ। वीरेन्द्र राजा सन्जीसम्मलाई कोही घटना परे पनि थाहा हुँदैन थियो, कोही झगडा गरे पनि थाहा हुँदैन थियो, कहिले के बदमासी गर्यो भने पनि थाहा हुँदैन, कोही मान्छे माऱ्यो भने पनि थाहा हुँदैन थियो। वीरेन्द्र पालासम्मलाई जब वीरेन्द्रलाई यिनी दुश्मन लागेर मारे त्यहाँबाट भ्रष्टाचार उत्पन्न भयो। बिना राजा मुलुक त भइयो, कुनै देशमा पनि राजा छ, राजालाई अर्थमा लागेको छ दुनियाँ जनता। बिना राजा मुलुक भन्दा त्यही त बिना राजा मुलुक त हो हाम्रो यो त। कोहीलाई डर छैन, कर छैन, भर छैन, ज्या मन भयो त्यही खाछ, ज्या मन भयो त्यही बोलाएको छ, जता मन पऱ्यो त्यतिकै आउँछ।
फेरि यस्तो भन्थ्यो त बुवा, राजाको पालामा त बोल्नै पाइँदैन थियो भन्थ्यो त फेरि।
बोल्न नपाइँदा राणा शासनका पालामा, राजा पालामा होइन बोल्न पाइन्न भने राणा शासनका पालामा रुकुम चाँफा भन्ने ठाउँ छ त्यो तरकारी फार्म छ त्यहाँ अहिले। त्यहाँमा एउटा निया पोखरी थियो, म 7-8 वर्ष छुने देखेँ बुवासँग जान्ने म। निया पोखरी त्यो अन्याय गरे मान्छे डुब्थ्यो अरे त्यो पोखरीमा फलालेपछि न्यायसित चाहिँ चलिआएको छ, त्यो अन्याय त्यसले गरिरहेको छ र सलको उपर आइन उठ्थ्यो अरे क्या। त्यसैले त्यो न्याय पोखरी नाउँ थियो त्यो, गहिरो चारकुने पोखरी थियो त्यहाँ।
यो न्याय पौडियो भने बुवाले भने मैले सम्झिएको छु। त्यस्तो थियो जमाना उही बेला।
बुवालाई एकातिर राजालाई एकातिर दाँच्नु पर्यो भने
बुवा भन्दा राजा ठुलो होइन, बुवा पनि आइमा राजा ठुलो कसरी भयो?
न अहिले त नेतालाई ठुलो मान्छ नि त बुवाभन्दा।
नेतालाई ठुलो मान्दा तपाईँ हामी सबैलाई आइमा अहिले एउटा नेता गरेको छ भने त्यो अहिले नेताले के गरेको थाहै त छैन अरे। कसले गाली गरिरहेको छ त्यो नेतालाई, कसले ठिक गरिरहेको छ भनिरहेको छ, कुरो यहीमा मिल्दैन हाम्रो सबैको। अहिले नेताले ठिक गर्यो भन्छन् कोहीले, कोहीले यसले चाहिँ भोट हाले सबैले यसलाई चाहिँ मानिकन त अहिले त सब हाम्रो भित्ताभङ्ग पाऱ्यो भन्छन् फेरि कोही कोहीले। कुरो त्यहीँ मिल्दैन, क्या गर्ने फेरि।
इष्टमित्रका अगाडि राम्रो बन्नलाई मान्छे आफूले आफूलाई के बन्नु पर्ला, के गर्नु पर्ला बुवा?
सबैभन्दा राम्रो चाहिँ लेखापढ त गर्नैपर्छ।
पढ्नु पर्यो।
जति पढ्यो त्यति ठुलो मान्छे हुन्छ, त्यति ज्ञान आउँछ, त्यति सरस्वती खुल्छ, त्यति बुझ्छ सबै जता कुराकानी। पढे लेखा बराबर छैन, नपढे मान्छे हुने भन्न हजुरको अहिले जमानामा त नपढे त कल्याणै छैन केही। त्यो गोरु बराबर हो यो अहिले जमानाले गर्दा। तर पढिकन चाहिँ नि जति पढ्यो त्यति सरस्वती खुलिन बोल्यो भने त्यही हो मान्छे बहादुर। जति पढिन घमण्डमा गयो भने त्यसलाई मान्छे नबने हुन्छ। जति पढ्यो जति बढ्यो त्यति मान्छे सरस्वती खुलोस्, त्यति सानो पल्टेर बोलोस्, या सानोलाई हो या ठुलोलाई हो, त्यो सधैँ विद्वान त्यसलाई भन्नुपर्छ। ए मैले पढाएको छ, मैले ठुलो पद खाएको छ भन्ने घमण्ड बसेला त्यसलाई मान्छे भन्ने होइन।
अब यो भिडियो चाहिँ हजुरको जीवन पर्यन्त रहन्छ। हजुरका पनातीहरूले पनि यो भिडियो इन्टरनेटमा हेरिरहेछन्।
राख्छन् राख्छन्। अब त मेरा नाति पनातिहरूले पनि यही हेर्ने भयो, यही सिकेल्छन् यो भोट काम।